साथीहरू, अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो उर्जा तरंगहरुले जोडिनु र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आज जुलाई 6 र आजको विषय स्वामीजीको लेखमा आधारित भएर ल्याउने क्रममा आजको विषय छ link through the energy waves. यसको अनुवाद गर्दा ऊर्जा तरङ्गहरूले जोडिनु अथवा ऊर्जा तरङ्गहरूको जोड यसरी बुझिन्छ। यो विषय एक किसिमले स्वामीजीले हामीलाई छोटो मिठो तरिकाले लिएर जानुभएको छ हामीलाई केही चिज बुझाउनको लागि। र हामी हरेक व्यक्तिबाट निस्किने ऊर्जा तरङ्गहरूलाई सही किसिमले अथवा त्यो तरङ्गले अरूलाई प्रभाव पार्दछ भन्ने हेक्का राखेर, सदाचारयुक्त भाव राखेर त्यसै अनुसारको सही तरङ्गहरू यो विश्वमा फैलियोस्, आफ्नो वरिपरि फैलियोस्, आफूलाई र अरूलाई पनि यसले मद्दत गरोस् भन्नलाई बुझाउनको लागि आजको यो विषय स्वामीजीले ल्याउनु भएको छ। हामी सबै पाञ्च भौतिक प्राणी हौँ र पाञ्च भौतिकतामा हामी जीवित यस कारण छौँ कि हामीमा केही फ्री एनर्जी पार्टिकल छ। हामीमा अत्यन्त चलायमान भएर शरीरभरि ऊर्जाले पुर्याइराखेका, ऊर्जा शरीरभरि चलिराखेको छ। ऊर्जा कणहरू, आकाश कण जसलाई भन्दछौँ हामी, त्यो चलिरहने क्रममा मध्यबिन्दु भनेको थ्री डाइमेन्सनल सेन्टर, त्रैआयामिक केन्द्रलाई केन्द्र मानेर शरीरभरि त्यो ऊर्जा कणहरू घुमिरहेका छन्। र त्यो ऊर्जा कणहरू घुम्ने क्रममा त्यसको पर्पेन्डिकुलर भनौँ, जता घुमिराखेको छ त्यसको अर्कोतिर, तर शरीरलाई नै परिधि मानेर, शरीरकै केन्द्रबिन्दु जुन त्रैआयामिक केन्द्रलाई नै केन्द्र मानेर ऊर्जा लहरहरू पनि त्यसबाट निस्किराखेका छन् र त्यो घुमिराखेका छन्। र हामी त्यसैलाई आत्मिक कण भनिराखेका छौँ र यो जैविक चुम्बकत्व भनिराखेका छौँ त्यो ऊर्जा लहरलाई हाम्रो शरीरमा रहँदा। र त्यही जैविक चुम्बकत्वको एउटा महत्त्वपूर्ण पक्ष भनेको मन हो र त्यसको अझै महत्त्वपूर्ण पक्ष भनेको जुन आफ्ना सन्ततिहरूमा पनि पुस्तान्तरण, अर्को पुस्तामा पनि हस्तान्तरण गर्न सकिन्छ, त्यो रूपमा जेनेटिक सेन्टर अथवा आत्मिक केन्द्र भनेर जुन हामी भन्दछौँ त्यहाँ छापहरू बस्दछन्, त्यो ऊर्जाहरूको घनीभूत रूपमा रहेको छापहरू हो। र यो सबै कहाँ छ भने ऊर्जा लहरमा छ। ऊर्जा लहर, जुन लहर भन्ने बित्तिकै हामीले त्यसमा सङ्कुचन हुन्छ अनि फैलावट हुन्छ भनेर बुझ्दछौँ। त्यो सङ्कुचन र फैलावट यसको आफ्नो आफ्नो यसको गुण हो। हामीले बारम्बार अर्को एउटा चिज हामीले के भनेका छौँ भने हामी सबै यो सृष्टिमा जति पनि देख्दछौँ पाञ्च भौतिक चिज प्रपञ्च भनेर भनेका छौँ। प्रपञ्च भनेको पाँचवटा भौतिक यो जे पनि म्याटर छ अथवा यो पाँच भौतिक चिजहरू छन्, यिनीहरूको प्रकार्यले जे बनेको छ त्यो सारा चिज प्रपञ्च। यो सारा जुन प्रपञ्च छ सृष्टिमा, यो सबैमा अघि हामीले हाम्रो शरीरमा जसरी काम भइराखेको छ त्यसै गरी काम भइराखेको छ। भनेको हरेक वस्तु जुन ठोस पनि देखिन्छ, तरलको त कुरै नगरौँ, अति सूक्ष्मको हावा र अग्निको कुरै नगरौँ, जुन ठोस देखिएको छ त्यसमा पनि त्यस्तै आकाश कणहरू नै आकाश कणहरू छन्, ऊर्जा कणहरू नै ऊर्जा कणहरू छन्। अनि त्यो विभिन्न किसिमले एक अर्कासँग जोडिएर एसोसिएट भएर बस्ने क्रममा तिनीहरूले त्यो घुम्ने क्रममा एउटा ऊर्जा लहर उत्पन्न गरिरहेका छन् र ती ठोस चिजहरू पनि केही चिजसँग ठोक्किन्छन् अथवा ती कुनै अर्को विकिरण भएको क्षेत्रमा पुग्दछन् भने तिनीहरूले एक अर्कासँग अन्तर्क्रिया गरिराखेका हुन्छन् र नयाँ छापहरू आफूमा लिने र आफूबाट अरूमा पुर्याउने, आफूबाट निश्रित हुँदा जुन ऊर्जा अरूसँग अन्तर्क्रिया गर्छ अरूमा पनि पुर्याउने, आफू पनि लिने। तर त्यो गर्ने क्रममा ती हरेक वस्तुहरू ठोस, तरल, अझै सूक्ष्म जे पनि छन् ती सबैले केही गुणहरू नयाँ थपिराखेका हुन्छन्। त्यो थपिराख्ने क्रममा जे बन्दछ त्यो पुरा पुरा आफ्नो पहिलो ऊर्जा लहर ए भन्ने थियो अथवा क भन्ने थियो भने अर्को ऊर्जासँग अन्तर्क्रिया गर्दा आफ्नो केही क्षय भयो होला, केही अरू आयो होला भने अब उसको ऊर्जा लहर बी अथवा ख भन्ने अर्को गुण लिएको हुँदछ। त्यसलाई स्वामीजी भन्नुहुन्छ क्यारेक्टराइज्ड वेभ, क्यारेक्टराइज्ड वेभ्स। हाम्रो एउटा प्रारम्भिक एउटा गुण लिएर एउटा भनौँ अहिले यहाँ हामी बोल्ने सुन्ने कार्य गरिराखेका छौँ भने अहिले यो समयमा जे तरङ्ग मैले दिइराखेको छु त्यो मेरो अघिल्लो जे थियो मेरो बनोट अथवा त्यो भनौँ जुन गुण थियो मेरो शरीर मन लगायत सम्पूर्ण मिलेर बनेको जुन गुण छ त्यसको आधारमा एउटा मैले ऊर्जा तरङ्ग प्रवाह गरिराखेको छु र सुन्ने मान्छेले त्यसै गरी ऊर्जा प्रवाह लिइराख्नु भएको छ र आफ्नो अहिले रहिराखेको ऊर्जाको जुन क्यारेक्टराइज वे सम्पूर्णता छ त्यसलाई बदलिराख्नु भएको छ। र यो गर्ने बित्तिकै दोस्रो मोमेन्ट अर्को क्षणमा हाम्रो क्यारेक्टराइज वेभ फरक हुन पुगेको छ, किन अघि सुनिसकेको कुराले मेरो वेभ्सहरू, मेरो ऊर्जा लहर, मेरो मनको जुन जैविक चुम्बकत्व भन्छौँ त्यसमा प्रभाव परेको छ। त यो विस्तृत जुन सृष्टि छ यसमा निर्जीव भनेर हामी केही भन्छौँ, केही जीवित भनेर भन्छौँ। निर्जीव र जीवित अथवा भनौँ जीवितमा पनि मानव र अरूमा के फरक छ भन्दा हामीले त्यो जुन क्यारेक्टराइज्ड वेभ भनेर सामूहिक गुणहरूको सामूहिक प्रक्षेपण जुन छ तरङ्गको हाम्रो शरीरबाट हुने त्यो तरङ्गलाई हामीले नियमित गर्न सक्ने गरी हाम्रो छैठौँ इन्द्रिय विकसित भएको छ। हामी मानव सृष्टिको शिखरमा किन भनिराखेका छौँ? हामीमा एउटा स्वतन्त्रता छ, हामी स्वतन्त्र किसिमले सोच्न सक्दछौँ, म यो चाहन्छु भनेर यो गर्न सक्दछौँ। भने यदि हामीलाई थाहा छ कि हामी ऊर्जा तरङ्ग हौँ र हामी यो चिज फरक पार्न सक्दछौँ, हामी यसलाई परिवर्तित गर्न सक्दछौँ आफ्नो सङ्कल्प शक्तिले भनेर थाहा पायौँ भनेर यो ऊर्जा लहरहरूलाई बुझेर यिनीहरू एक अर्कासँग जुन बेला पनि अन्तर्क्रियामा छन्, मैले केही सोच्ने बित्तिकै त्यो तरङ्ग मेरो सम्पूर्ण शरीरमा जुन पाञ्चभौतिकतामा, मेरा सम्पूर्ण अङ्गहरूमा, मेरा यो वरिपरि जे छन् अहिले त्यो सबैमा यो ब्रह्माण्डमा त्यो चिज फैलिराखेको छ र त्योसँग अन्तर्क्रियामा छ भनेर बुझ्यौँ भने हामीले यो संसारलाई फरक बनाउन सक्ने गरी प्रस्तुत हुन सक्छौँ। यो चिजलाई हेक्का राखेर स्वामीजीको आजको विषयमा हामी प्रवेश गर्छौँ, उहाँकै शब्दहरूलाई हामी लिन्छौँ। ऊर्जा लहरको सबैभन्दा सूक्ष्मतम चिज के हो भन्दाखेरि हाम्रो विचारहरू हो। स्वामीजी यहाँ सिधै विषय प्रवेश, अलि गहिरो विषय प्रवेश गर्दै हुनुहुन्छ। अघि भने ऊर्जा लहर उत्पन्न केले गर्दछन्? सामान्यतया हाम्रा आकाश कणहरू छन्, आकाश कणहरू घुम्ने क्रममा ऊर्जा लहरहरू निर्मित छन्। मानव मात्रै अथवा भनौँ प्राणी जगतमा आफूले अठोट लिएर केही चिज गर्न सक्ने, सोचेर स्वतन्त्रतापूर्वक केही कार्य गर्न सक्ने भनेको मानव मात्रै छ। तर त्यो स्वतन्त्रतालाई उपयोग गर्न के उसले प्रयोग गर्छ? त्यसले विचारहरू प्रयोग गर्दछ, विचारहरू प्रयोग गर्दछ।
हो, त्यो विचारहरू नै सबैभन्दा महत्त्वपूर्ण हुन्। त्यसले अरू आफूभित्र र आफू बाहिर अरू लहरहरूसँग र अरू ठोससँग अथवा अरू कणहरूसँग अन्तर्क्रिया गरेर सबैलाई बदल्ने त्यसको सामर्थ्य छ। त्यही भएर त्यसको हकमा स्वामीजी भन्दै हुनुहुन्छ कि राम्रा विचारहरू हामीले लियौँ भने एकदम राम्रो किसिमको उसको भावना र राम्रो ऊर्जा, यहाँ ऊर्जा भन्न खोजेको उसको भावावेगलाई भनिन्छ र उसले प्रत्यक्ष रूपमा उसको शरीरमा हुने त्यो ऊर्जा पनि ऊर्जाशील छ भनेर भन्छौँ नि, ओज भन्छौँ, तेज भन्छौँ, त्यसको बारेमा कुरा गरिराख्नु भएको छ। भनेपछि राम्रो विचार लियो भने त्यो मान्छे अत्यन्त उज्यालो ऊर्जायुक्त भएको देखिन्छ र त्यो साँच्ची नै हुँदछ। र त्यो कसैलाई आशीर्वाद दिनु भनेको सबैभन्दा राम्रो ऊर्जा हो, राम्रो विचार हो, किनभने त्यसले आफूलाई ऊर्जा गर्ने त्यो विचार ल्याउने बित्तिकै म आशीर्वाद हो, तिम्रो भलो होस्, तिम्रो राम्रो होस्, मङ्गल होस्, तिम्रो सबै कल्याण होस् भन्ने बित्तिकै सबभन्दा पहिला त जहाँ त्यो उत्पन्न हुँदछ पहिला त्यसलाई फाइदा गर्दछ। त्यो राम्रो चिज होस् भनेर भन्दा त्यो भनी पहिला पनि भनेका थियौँ कि जैविक चुम्बकत्वमा पहिला हाम्रो भण्डारण हुन्छ, त्यहीँ त्यो धेरै ठुलो छ, त्यहाँ भण्डार हुन्छ, त्यसको छापहरू भन्छ, बारम्बार यसको मङ्गल होस् त्यसको मङ्गल होस् भन्यो भने त्यो मङ्गल ध्वनि अथवा मङ्गल धुन भन्छौँ हामी, त्यो मङ्गल सङ्कल्पको एउटा गहिरो छाप बस्दछ। कोही मान्छे एकदम होइन चुरोट पिउन तलतल लाग्यो अथवा केही गलत गर्नलाई यो बिगारिदिउँ जिस्काइदिउँ भन्ने खालको छ भनेदेखि उसलाई फेरि एकछिनपछि त्यस्तै खालको तलतल लाग्छ, त्यस्तै केही बिगार्ने काम गर्नलाई अथवा चकचक गर्ने भन्छौँ नि हामी, चकचक गर्ने हामीले त्यो उसलाई टेन्डेन्सी हुन्छ। यदि हामी घरिघरि मङ्गल होस् काम भनेर मङ्गल कामना गरिराख्यौँ भने, अरूको राम्रो सोच्यौँ भने, जसरी त्यो चकचक गरेर मान्छेले केही बिगार गरे त्यस्तै मङ्गल गरेर तपाईँ जाने पनि नजाने पनि अरूलाई राम्रो गरिराखेको हुन्छ। किन हामी भित्रै त्यो गहिरो छाप बनिसक्यो र त्यो गहिरो छाप बनिसकेपछि जब त्यो फैलिन्छ त्यो लहर, त्यो जुन बेला पनि मङ्गल सोच ल्याउने खालको, मङ्गल विचार ल्याउने खालको र अरूमा पनि त्यस्तै मङ्गलदायी प्रभाव पार्ने खालको त्यो लहर उत्पन्न हुँदछ। त सबभन्दा पहिला राम्रो विचारले राम्रो खालको भाव लिएर आउँछ, धेरै ऊर्जावान बनाउँदछ र त्यसले सबैतिर, आफू मात्रै होइन आफ्नो वातावरणसम्ममा एकदम ऊर्जा, राम्रो ऊर्जा सबैतिर पुर्याउँदछ, जसले सबैभन्दा पहिला आफूलाई प्रभाव पार्दछ र त्यो आफूलाई प्रभाव पहिला पारेको भएर त्यसले फेरि अर्को राम्रो लिएर आउँछ। एकजना उसले रमण महर्षिको शिष्य, रमण महर्षिले त कसैलाई शिष्य बनाउनु भएन भनिन्छ, तर उहाँले आफू चाहिँ रमण महर्षिबाट सिकेको भन्नुहुन्छ। पापाजी भनेर जसलाई हामी भन्छौँ हरिलाल पूजाजी, उहाँले भन्नुहुन्छ यहीँ तुरुन्तै इमिडिएटली हामी त्यो शान्तिमा, त्यो ब्रह्ममा प्रवेश गर्न सक्छौँ। अनि उहाँले भन्नुहुन्छ एक सेकेन्डलाई मात्रै पनि, उहाँले सिकाउनुहुन्छ गाइडेड गरेर, र एक सेकेन्डलाई मात्रै पनि केही चिज खाली भयो, विचार रोकियो, रोकियो। त यदि एक सेकेन्डलाई विचार रोकियो भने त्यसको नेक्स्ट सेकेन्डको उत्पत्ति त्यही जहाँ रोकिएको ठाउँबाट सुरु हुन्छ। भनेको निर्विचारको जुन समय थियो त्यसबाट नयाँ अर्को समयको कन्टिन्युटी छ। भनेपछि निर्विचारबाट विचार नआउने सम्भावना त हामीले क्रिएट गरिसक्यौँ। त्यही सम्भावनालाई हामीले साध्न थाल्यौँ भनेदेखि हामी त तुरुन्तै जुन बेला पनि हामी त्यो एक मोमेन्टको अभ्यासले, हाम्रो मनमा विचारै छ, विचारै विचार विचारै विचार हजारौँ छ भनेर हामी भन्दछौँ, हामी डराउँछौँ, हामी आत्तिन्छौँ, तर एउटा समय पनि हामी कम गर्दै गएर निर्विचार रह्यौँ भने त्यो निर्विचारबाट अब के उत्पन्न हुन्छ? निर्विचारै उत्पन्न हुन्छ। भने यदि त्यहाँ राम्रो विचार छ भने, सद्विचार छ भने अर्को नेक्स्टमा के उत्पन्न हुन्छ? सद्विचार नै उत्पन्न हुन्छ। र विचारहरू हाम्रो यो धेरै लामो जीवन विकास क्रमको इभोल्युसनको हाम्रो एउटा समुन्नत अवस्थाको एउटा द्योतक हो।
हामीले यो यस्तो राम्रो विचार गर्न सक्ने, हाम्रो ब्रेनको यस्तो राम्रो डेभलपमेन्ट भएर इभोल्युसनमा यहाँसम्म आइपुग्नु भनेको अत्यन्त राम्रो चिज हो, त्यो सुखद चिज हो र राम्रो परिवर्तन हो। त्यो विचार आउँदै नआउनु त एउटा केही व्यक्तिहरूले त्यो ब्रह्मको आनन्द लिनको लागि अथवा त्यो हराउनको लागि भनौँ, आनन्द पनि अनुभूति गर्ने सम्मको आनन्द भन्दा पनि ओहो म त कहाँ थिएँ, कस्तो आनन्द थियो भनेर रिट्रोस्पेक्टमा जसरी निन्द्रालाई राम्रो निद्रा परेछ भनिन्छ, त्यस्तो किसिममा उहाँहरू हराउन चाहनुहुन्छ। बाँकीले त्यो आनन्दको अनुभूति गर्नु त विचारहरू सुखद विचार, सदाचार युक्त विचार लिँदाखेरि त्यो आनन्दलाई समाउन सकिन्छ। सबै मान्छे सुखी छन्, सबै आनन्दमा छन्, सबैले एकअर्काको भलो चिताइरहेका छन्, सबैले सहयोग गरिरहेका छन्, घर समाज र देश सबै उन्नतिको बाटोमा छ, सबै सहज छन्। त्यसको आनन्द ल्याउनको लागि राम्रा विचारहरूबाट सुरुवात गर्नुपर्दछ र राम्रो सुरुवात ल्याउन आशीर्वाद दिने अभ्यासबाट सुरु गर्नुपर्दछ, जसले आफूलाई फेरि अर्को राम्रो विचार ल्याउनलाई प्रेरित गर्दछ र अर्को व्यक्तिलाई राम्रो विचार ल्याउने गुण बनाउनलाई मद्दत गर्दछ। यदि आशीर्वादको यस्तो खालको महत्त्व छ भने त्यसको श्राप दियौँ हामी, अर्कोलाई बिगार गर्ने, यसको नराम्रो होस् भनेर गाली गर्ने गर्न थाल्यौँ भने ठ्याक्कै त्यस्तै दुरुस्तै उस्तै गरी पहिला आफूलाई खराब गर्दछ र त्यसपछि अर्को व्यक्तिलाई पनि खराब गर्दछ। आफूलाई खराब गर्दछ र त्यो खराब गरिसकेपछि अर्को मोमेन्ट खराबै जन्मिन्छ। अर्को समय जुन अर्को क्षणमा हामी के गर्दछौँ त्यो खराब नै निस्किन्छ। यो तथ्य हो, यो तथ्य हो, प्रमाणित तथ्य हो। धेरै मान्छेले यसमा पहिला आफ्नो जीवन लगाएका छन् यो चिज बुझ्नको लागि। राम्रोबाट राम्रै जन्मिन्छ, नराम्रोबाट नराम्रै जन्मिन्छ भन्ने भनेको त्यो समय राम्रो समय बितायो भने त्यसपछिका समय पनि हामी भन्छौँ आफ्टर इफेक्ट। बिहान एकछिन मेडिटेसन गऱ्यो भने दिनभरि राम्रो हुन्छ, अथवा नभए पनि 2-4 घन्टा त मलाई बडा शान्त भएको जस्तो हुन्छ। धेरैजनाले भन्नुभएको छ दिनमा 2 पटक आधी आधी घन्टा ध्यान गऱ्यौँ भने त्यो एकचोटिको आधी घन्टाले लगभग 12 घन्टासम्म त्यो अल्फा तरङ्गलाई घुमाइरहन्छ अनि मान्छे शान्त अनुभव हुँदछ। भनेको मतलब के भने एकचोटि हामीले त्यो चिजलाई, त्यो शान्तिलाई, त्यो आनन्दलाई अथवा त्यो सद्विचारलाई आफूमा आत्मसात गऱ्यौँ भने त्यसले क्यारी ओभर इफेक्ट ल्याउँदछ। अर्को गलत चिजसँग मिसिँदाखेरि पनि यसको पावर जुन छ, बल छ, त्यसले आफूलाई त्यही शान्तिमा आनन्दमा बस्नलाई मद्दत गर्ने खालको हुँदछ। त्यही भएर यसको महत्त्व धेरैवटा यसमा अनुसन्धान भएर निर्क्यौल गरिसकिएको छ। यो तथ्यलाई राम्रोसित बुझौँ। राम्रोसित बुझौँ भनेको यसलाई प्रयोगमा पनि ल्याउन सक्ने गरी यसलाई आत्मसात गऱ्यौँ। त्यसरी गऱ्यौँ भने मात्रै यसको महत्त्व छ। नत्र हामीले यो सब चिज भने त यो त मलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मलाई पनि थाहा छ भन्ने हुन्छ, तर प्रयोगमा कहिले आउँदैन। त्यो सबैलाई थाहा भएको कुराले पनि संसारमा हरेक दिन हरेक समय युद्ध कहीँ न कहीँ भइरहेछ, साना ठुला सबै, त्यो हुँदै हुँदैन थियो। यहाँ स्वामीजीले ऊर्जाको लहरको जुन प्रभाव हुन्छ त्यसको लागि अर्को उदाहरण दिनुभएको छ, क्रोधको उदाहरण दिनुभएको छ। जब एउटा मान्छे क्रोध गर्दछ, यो विचारको त्यो उद्वेलनाको जुन हुन्छ, विचारले कसरी मान्छेलाई रन्थनाउने गरी भित्र आफ्नो ऊर्जा कणहरूलाई उद्वेलित पार्दछ, त्यसलाई कसरी अत्यधिक रूपमा आफ्नो शरीरमा घुमाउँदछ फनफनी जुन तेज गतिमा, र त्यसले निकालेको जुन निश्रित गरेको ऊर्जा लहर हुन्छ, त्यसले के के गर्न सक्छ, त्यसलाई चिन्ने भनेको हामीले क्रोधमा भएको व्यक्तिलाई हेर्नु हो। क्रोधमा भएको व्यक्ति अत्यन्त रातो, एकदमै रिसाएर भने तनक्क तन्केको, अरूलाई पनि भनौँ न अरू बेला भन्दा अत्यधिक उसमा ऊर्जा भएर बल प्राप्त गरेर कहिले गर्न नसक्ने, भनौँ न उचाल्न नसक्ने चिजहरू उचालेर अर्कोलाई प्रहार गरेको, अथवा कुद्न नसक्ने मान्छे एकदम लम्की लम्की गएर अर्कोलाई केही गरेको, भनौँ न पिट्नलाई अथवा केही गर्नलाई दौडिएको, यो सब हामी देख्दछौँ। आँखा रातो रातो भएको देख्दछौँ, अनि एकछिनपछि ऊ थाकेर एकदम लोथ भएको देख्दछौँ हामी, एकदम थकित भएको देख्दछौँ। भनेपछि उसलाई प्रभाव त परेछ।
र जति त्यो क्रोध गरिसकेको, त्यस्तो वेगमा क्रोध गरेको मान्छेको अर्को दोस्रो तेस्रो दिन हेऱ्यौँ भने 2-3 दिनसम्म उसलाई बडा ऊर्जाहीन देख्दछौँ हामी। र त्यो अत्यधिक क्रोधबाट ऊ सबै चिजबाट दिक्क, म त केही गर्न भनेपछि उसको पीडाको भाव सुरु हुँदछ। किन सबै यस्तो भयो, किन मलाई त्यसले यसो नभनेको भने त म रिसाउँदै रिसाउँदै हिँड्थेँ। अब दोषारोपण अरूलाई गरेर ऊ पीडाको भाव लिएर त्यसलाई रिभर्स गरेर हेर्न थाल्दछ, दुखी हुँदछ। किन क्रोध गर्न सक्ने सामर्थ्य त हिजै ऊर्जा सबै सिद्धिसक्यो, अब ऊ पीडा गर्न सक्ने मात्रै उसमा सामर्थ्य छ, पीडा बोध गर्न सक्ने। भनेपछि उसलाई शारीरिक र मानसिक रूपमा उसलाई त्यसरी प्रताडना दिँदछ र त्यसको धेरै दिनसम्म ऊ आफ्नो मनमा त्यो चिज खेलाइरहन्छ। र त्यो क्रोध गरेको शारीरिक जुन प्रतिक्रिया छ र जुन भावनात्मक रूपमा त्यो क्रोधको ऊर्जाले त्यो ठाउँ बनाएको थियो, ती सबै सङ्कुचित भएर त्यो आफ्नो जेनेटिक सेन्टरमा गहिरोसँग छाप बनाउँदछन्। र अघि जसरी मङ्गल कामना गर्ने छापले घरिघरि फैलिँदाखेरि मङ्गल कामना त्यसले निकाल्थ्यो भने अब यो जुन छाप बनेको छ क्रोधको, त्यो कुनै कुनै बेला अटोप्ले रिप्ले भएर के हुन्छ, फेरि क्रोध निम्त्याउँदछ। हामीलाई थाहै हुँदैन, हामी क्रोधको आवेगमा फेरि गइसकेका हुन्छ। र यो कारणले गर्दा आफूलाई जसको खराब गर्ने विचार आयो भने खराबै हुन्छ, पहिला आफूलाई सिद्ध्याउँछ अनि अरूलाई सिद्ध्याउँछ। पहिला विष, यो कस्तो विष हो जुन पहिला आफूले पिउनु पर्छ अनि अरूले पिउँछ। अरूले त पिउनै पर्छ, किन? सुरुमै हाम्रो यसपछिको स्लाइडमा होला त सुरुमै शीर्षकमै छ कि सबै जोडिए। यो संसारमा, यो ब्रह्माण्डमा केही पनि नजोडिएको छैन, सबै जोडिएको छ। मैले यहाँ भित्र बसेर कसैको बारेमा विष ओकल्छु भने, त्यो सोचिराखेको छु अरू खराब होस् भने त्यो त्यहाँसम्म पुग्छ, अवश्य पुग्छ, जहाँसुकै होस् संसारमा। त्यसैले त आजभोलि विभिन्न गलत क्रियाकर्महरू बढेका छन्, गलत सोचहरू बढेका छन्। एउटाले घरमा बसेर गरेको गलत सोचले अर्को व्यक्तिलाई, कहीँ अर्को भल्नरेबल व्यक्ति, त्यो व्यक्तिलाई फरक पार्दछ, प्रभाव पार्दछ, गलत किसिमले प्रभाव पार्दछ। त्यसैले आशीर्वाद भनेको आशीर्वचन नै कस्तो वचनहरू, हामीले यस्ता शब्दहरू त्यसमा चयन गर्छौँ, त्यो सबैको आफ्नै पोजिटिभ गुणहरू छन्, सकारात्मकता त्यसमा आफैभित्र छ, शब्दमै छ। र त्यो शब्दहरूबाट जुन वाक्य बनाउँछौँ त्यसले हामीलाई यस्तो होस् भनेर त्यसको लय पनि हामी त्यसले दिँदछौँ। त्यसको अलिकति लामो समयको जुन हामी चिरकालको लागि अलि स्थायी होस् भनेर हामी त्यसमा जे पनि शब्दहरू अरू थपथाप गरेर हामी वाक्य बनाउँदछौँ, जसले उसलाई तुरुन्तै त्यो शब्दको त्यो भावको असर तुरुन्तै पनि र लामो समयसम्म होस् भनेर हामी त्यो ऊर्जा लहर सहित, राम्रो ऊर्जा लहर सहितको सही वाक्यहरू, राम्रो वाक्यहरू प्रयोग गरेर हामी आशीर्वाद दिन्छौँ। त्यसैले उसले त्यो वाक्यहरूले आफूलाई पनि गर्दछ, अरूलाई पनि गर्दछ। र आफूलाई गर्ने क्रममा जुन छाप बन्दछ त्यसले गहिरोसँग छाप पार्दाखेरि धेरै लामो समयसम्म उसलाई सही मार्गमा लैजाने र सही सोचको बनाउने खालको हुँदछ। यो ऊर्जाको आफै भित्रको जुन हाम्रो फिजिकल भौतिक जुन यसको कार्य प्रकार्य छ, फङ्सन छ, त्यसकै आधारमा यो हुन्छ। हामीले काम के हो? हामीले त्यसलाई बुझ्नु र सही किसिमले उपयोग गर्नु। किनभने सही किसिमले उपयोग गर्ने जुन स्वतन्त्रता छ, त्यो सम्भावना छ, त्यो मानव मात्रलाई प्राप्त छ, मानव मात्रलाई प्राप्त छ। त्यही मानव हुनुको त्यो फाइदा हामी उठाउँ। केही चिज बुझिसकेपछि त्यसलाई कसरी लागू गर्न सकिन्छ भनेर नबुझ्ने हो भने त त्यो बुझाइको कुनै अर्थै भएन, उपयोगिता भएन। तर यसको उपयोगिता छ, उपयोगिता छ। किन छ, कसरी छ, स्वामीजी यहाँ यसले कसरी काम गर्छ ऊर्जा लहरले भनेर बताउँदै हुनुहुन्छ। जुन हामीले पहिला पनि धेरै पटक कुरा गऱ्यौँ होला, यहाँ दोहोऱ्याउँदै हुनुहुन्छ उहाँले कसरी काम गर्छ ऊर्जा लहर। हामीले आशीर्वाद आशीर्वचन भने पनि सबै ऊर्जा लहर हुन् र हरेक ऊर्जा लहरले त्यो भौतिक शास्त्रको त्यो सिद्धान्तलाई आत्मसात गर्छ, त्यसै अनुसार काम गर्छ, नियममा काम गर्दछ। त्यसैलाई प्रकृतिको नियम भन्छौँ हामी। त्यो प्रकृतिको नियम के हो? या केही हामीले दिएका ऊर्जा लहरहरू जहाँ ठोकिनु पर्ने हो, जहाँ कुनै ठाउँमा कुनै व्यक्तिप्रति लक्षित छन् भने उसमा ठोकिन्छ, अनि हामीलाई जस्ताको तस्तै फिर्ता आउँछ केही।
कि उसले केही पनि रिसिभ गरेन। त्यो मान्छे यति जड छ, आफ्नो विचारले यति घनीभूत भएर उसले बसेको छ कि अर्कोले भनेको केही चिज पनि ऊ सुन्न तयारै छैन। अथवा योगी जस्तो छ, कसैले खराब चिज दियो भने उसले लिँदै लिँदैन, कि उसको त्यो औरा त्यस्तो छ, उसले बनाएको चिज त्यो जस्ताको तस्तै खराब गर्ने मान्छेमै फिर्ता भएर आउँछ। तर पहिलो ऊर्जा लहरको सिद्धान्त हो कि त्यो रिफ्लेक्ट हुन्छ, जस्ताको तस्तै रिफ्लेक्ट हुन्छ। एउटा गौतम बुद्धको एउटा स्टोरी, बडा सुन्दर स्टोरी छ। एक ठाउँमा एउटा आफ्नो ग्रुपसहित उनी भ्रमण गाउँ गाउँमा डुल्दै हिँड्थे, भिक्षा लिनको लागि र ज्ञान बाँड्नको लागि ज्ञान बाँड्दै हिँड्थे। अनि त्यहाँ केही मान्छेहरूले गाली गरेछन्, यो यस्तो त्यस्तो सबलाई निकम्मा बनाएर हिँडाइराखेको छ, आफू पनि भयो अरूलाई पनि गर्यो, यस्तै के के नाना थरी गाली गरेछन्। अनि सबै नाना थरी गाली गर्दा पनि चुप लगाएर मुसुक्क हाँसेर बसिरहेछ। अरू केही दिनु छ भने पनि देऊ, केही भन्नु छ भने पनि भन, केही कि यतिमै सिद्धियो। त्यो मान्छे बडा अचम्म लागेर सुन्छ, मैले यत्रो गाली गरेँ, यत्रा मान्छेहरूले यो भने तिमीलाई केही पनि भनेन, ल यसमा के हो, यो त तिम्रो काम हो, तिमीले भने, मैले के गर्ने त केही नगरे। अनि उनले बुद्धले फेरि आफ्नो स्टोरी छ, म अघिल्लो गाउँमा गएको थिएँ, त्यहाँ मान्छेहरू एकदम म देखेर एकदम खुसी, तिमी यहाँ एकदम गाली गरिरहेछौ मलाई, त्यहाँबाट मान्छे एकदम खुसी भएका थिए। अनि त्यो एकदम खुसी भए, उनीहरूले सुने, सत्सङ्ग सुने, सबै चिज गरे। अनि उनीहरूले टन्नै मिठाई ल्याएर दिए मलाई। अनि मैले के भने भने यत्रो मिठाई त मलाई चाहिएको छैन, हामी त भिक्षा लिएर यो एकछिनको उ भयो भने सिद्धियो, यो मिठाई मलाई चाहिँदैन। अनि त्यति भनेपछि हामी अगाडि बढ्यौँ। अनि तिमीलाई थाहा छ त्यो मिठाई के भयो? अनि के हो, के भयो भनेर सोच, त्यो मिठाई त्यही गाउँमै फिर्ता गयो, जसले ल्याएको थियो उसैसँग गयो, त्यो उसैले लिएर गयो। अब तिमी मलाई भन कि तिमीले यत्रो धेरै गाली दियौ, मैले लिइनँ, अब यो कसले लैजान्छ? भनेपछि जो रिसिभर छ, हामीले हरेक रिसिभर छ, रिसिभरको पनि आफ्नो गुण छ। उसले नलिने हो भने या त त्यो एकदम जड हुनु पर्यो नलिनलाई, नेगेटिभ रूपले उसले नलिनु पर्यो, या यति पोजिटिभ छ कि मेरो त्यो ऊर्जा लहर उसभित्र पनि उसले आफ्नो इच्छाले फिल्टरले आफूले लिने या नलिने गर्दछ। त्यही भएर हामीले प्रड्युस गरेका इच्छाहरू, हामीले जे पनि विचार लिन्छौँ त्यो कहीँ पुग्दछ, त्यो ठोकिएर फिर्ता आउँदछ कतिपय अवस्थामा, अथवा आंशिक रूपमा। जेनरली हामी कुनै पनि एउटा केही लियौँ भने आंशिक रूपमा त्यो फिर्ता हुन्छ जस्ताको त्यो सिधा आफैतिर। त्यसैले हामी भन्छौँ नि, हामीले जे दिन्छौँ त्यो फेरि हामीले प्राप्त गर्छौँ। किन? त्यो त तुरुन्तै इफेक्ट हुन्छ, हामी फिर्ता आउँछ। त्यसमाथि त्यो अर्को व्यक्ति ए तँलाई यसो दिने भनेर सोच्यो भने हामीले त्यसमा डबल भएर फिर्ता पाउँछौँ। भलै त्यसपछि उसले पनि फेरि फिर्ता भनेपछि चक्र चल्यो, मैले एक दिएँ, मैले दुई पाएँ, उसले फेरि दुई पायो, फेरि मैले चार पाएँ, उसले आठ पायो, यसरी चलिरहन्छ। अनि मान्छे यस्तै माया भन्छौँ हामी, यही मायाको चक्रमा हामी फसिरहन्छौँ। तर एकजना मान्छे सचेत हुने हो भने पहिलो मान्छेले जति पाउनु पर्ने हो त्यो दुई गुणा पाउँछ र त्यो त्यही सिलसिला खतम हुन्छ। दोस्रो भनेको ऊर्जा लहर रिफ्र्याक्ट हुन्छ भनेको त्यो जे वस्तु हो, व्यक्ति हो, उसमा पुगेर उसमा खासै केही पनि चेन्ज नगरिकन ऊ भित्रबाट अर्कोतिर निस्किन्छ, केही नभइकन जस्ता, तर दिशा परिवर्तन हुन्छ। रिफ्र्याक्सनमा के हुन्छ? दिशा परिवर्तन हुन्छ। मैले एउटा चिजलाई लक्ष्य गरेको थिएँ, त्यो लक्ष्य गरेको चिजमा केही पनि इफेक्ट भएन, त्यसको साइडमा अर्को चिज थियो, त्यसलाई इफेक्ट भयो। मैले एउटा मान्छेलाई हान्न खोजेको थिएँ, त्यसलाई लागेन, साइडको मान्छेलाई लाग्यो। त्यही भएर अर्को व्यक्ति पनि रिसिभर कस्तो छ भने रिसिभर धेरै स्मार्ट छ, उसले छल्यो, बिचरा साइडको मान्छेले छलेन, उसलाई लाग्यो। जे पनि हुनसक्छ। यो दिशा परिवर्तन हुन्छ हाम्रो चिजको, अथवा त्यो यति सक्षम छ उसले दिशा बदलिदियो। तेस्रो चिज भनेको इन्टरेक्सन। यो हामी मानवहरूमा धेरै हुन्छ, इभन पशुहरूमा पनि हुन्छ। मैले जे विचार दिन्छु त्यो अर्को व्यक्तिभित्र गएर उसको आफ्नो विचारहरू छन्, त्यो विचारहरूसँग त्यो घुलमिल गर्दछ र नयाँ कुनै किसिमको विचार जन्माउँदछ, नयाँ किसिमको प्रतिक्रिया हुँदछ, जुन मैले सोचेको प्रतिक्रिया होइन, उसले जानिराखेको चिज पनि हुन्छ होइन, ऊ नयाँ भएर निस्किन्छ। जुन अघि हामीले भन्यौँ कि क्यारेक्टराइज्ड वेभ, यो संसारमा सबैभन्दा बढी चिज यस्तै छन् अथवा उनी निर्जीव पनि यस्तै छन्। यो त मानव हो जो चाहिँ एउटा गुण प्राप्त गर्न सक्छ आफ्नो साधनाले, गलत साधना या सही साधनाले, कि उसले अरू केही चिजबाट प्रभावित नहुने गरी त्यो सङ्कल्प लिएको हुन्छ अथवा अठोट लिएको हुन्छ अथवा त्यो गहिरो छाप बनाइसकेको हुन्छ जसलाई हामी पर्सनालिटी, व्यक्तित्व भनिरहेका हुन्छौँ। नत्र भने त धेरैजसो चिज क्यारेक्टराइज्ड वेभ। आज नयाँ चिज केही घटना घट्ने बित्तिकै म परिवर्तन भइसकेको हुन्छ, तुरुन्तै भइसकेको हुन्छ। किन? इन्टरेक्सन, मैले जाने पनि नजाने पनि, जानेर गर्ने त झनै गजबको चिज भयो। र अर्को चिज भनेको सोच्नु, एब्जर्प्सन, यहाँ लेखिएको छैन, एब्जर्प्सन। अरूलेबाट आएको सारा चिज नै उसले आफूमा भित्र लियो। त्यो कसमा हुन्छ? त्यो बच्चाहरूमा हामी यो पुरा सांस्कृतिक जुन माहौल बनाउँछ हाम्रो शरीरमा, परिवारमा संस्कार छ, यो छ, त्यो छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, धर्मदेखि लिएर जे पनि व्यवहारमा जे पनि गर्छ, विकृति अथवा राम्रो चिज जे पनि हामी गर्छौँ, ऊ जस्ताको त्यस्तै बच्चाहरूले पुरै पुरै लिँदछन् र त्यो एब्जर्ब गर्दछन्। कसैलाई हामीले ब्रेन वास गरिसक्यौँ भने त्यसमा पनि पुरा पुरा हामीले एब्जर्ब गराइदिन सक्छौँ। भनेपछि एउटा एब्जर्प्सन हुन्छ। तर धेरैजसो व्यक्तिहरू जो अडल्ट, एउटा उमेर वयस्क भइसकेपछि जस्ताको तस्तै कुनै पनि चिज लिनलाई तयार हुँदैन, उसको शरीर एक किसिमले एउटा ढाँचामा बदलिसकेको छ। त्यही भएर उसले गर्न सक्ने भने इन्टरेक्सन। त यी सबै जुन ऊर्जा लहरको यो भौतिक शास्त्रको भौतिकीको नियम नै पालना, जसलाई हामी प्रकृतिको नियम भन्छौँ, यही प्रयोग गरेर यसले आफ्नो प्रभावहरू दिँदछ। भनेपछि रिजल्टेन्ट हो जुन एउटा उत्पादन गर्ने व्यक्ति एउटा, प्रभाव पर्ने भनेर लक्षित एउटा, तर त्यो लक्ष्यमा पुग्दा पुग्दै त्यो बिचमा पनि केही क्रियाहरू हुन्छन्। त्यो पुगेपछि त्यो व्यक्तिमा जसप्रति लक्षित छ उसले दिने रिजल्ट ठ्याक्कै दुरुस्तै उस्तै नहुन सक्छ। त्यो इन्टरेक्सन पछिको क्यारेक्टराइज्ड वेभ हुन्छ, गुणसहितको, सामूहिक गुणसहितको त्यो अर्को एउटा लहर हुन्छ जसलाई क्यारेक्टराइज्ड वेभ भनिन्छ। र त्यहाँ पुग्नु जो व्यक्तिप्रति आशीर्वाद लक्षित छ अथवा जो प्रति त्यो श्राप लक्षित छ, यो त ऊर्जा तरङ्ग हो। हामीले ऊर्जा तरङ्गको हामीले सिद्धान्तलाई हामीले बुझ्ने कोसिस गऱ्यौँ भने हामीले पानीमा एउटा ढुङ्गा यसरी फालिदियौँ, भलै हाम्रो त्यो ऊर्जा लहर चाहिँ अलिक बढी सिधा फरवर्ड मुभिङ खालको, अगाडिपट्टि बढी प्रेसर दिएको खालको हुँदछ, तर हामीले ऊर्जा लहरको सिद्धान्तमा हामीले जसरी सिधा एउटा ढुङ्गा खसाल्यौँ भने त्यसको ऊर्जा त 360 डिग्री चारैतिर सबैतिर सर्कमफेरेन्सियली टाढा बग्दै बग्दै जान्छ, त्यो वेभ्सहरू सबैतिर फैलिन्छन्। मैले एउटा व्यक्तिलाई लक्षित गरेर आशीर्वाद दिएँ, तिम्रो भलो होस् भन्दै गर्दा त्यो भलोको कामना जुन छ, त्यो ऊर्जा लहर छ, वरिपरि मबाट निश्रित हुने सबै निश्रित भएर सबैतिर गइरहेको छ। मूलतः त्यो व्यक्ति जो लक्ष्य छ त्यसतिर प्रभावित हुँदै गर्दा म मेरो वरिपरि सबैलाई नै त्यसको फाइदा हुँदछ। किनभने ऊर्जा लहर त्यसै गरी नै हुन्छ। एकतिर अलि बढी हामी सङ्गठित गरेर अलि बढी कन्सन्ट्रेट गरेर हामी फाल्न सक्छौँ। त्यो गर्दा गर्दै पनि हाम्रो वरिपरि सामान्यतया हाम्रो वरिपरि सबैतिर पुग्दछ। र यो ऊर्जा लहर हामी भनिरहेका छौँ, हामीबाट निस्किएर हामी बाहिर पुग्दछ भने यो पुरै ब्रह्माण्डमा, पुरै विश्वमा यसले सद्भाव र यो शुभ जुन हामीले भनौँ न एउटा सौहार्दताको, सामञ्जस्यताको वातावरण यसले बनाउँदछ। हाम्रो ऊर्जाले अरू सबै जोडिरहेको, यसको भलो होस्, त्यसको भलो होस्, त्यसको भलो, र साँच्चै भलो भइरहेको छ भने हामी सबैले त्यही विचार गऱ्यौँ भने त्यसको फाइदा के त भन्दा हामी सबै सौहार्दपूर्ण एउटै समाजमा बसिरहेका हुन्छौँ, हामी सद्भावमा हुन्छौँ, हामी सामञ्जस्यतामा हुन्छौँ, हामी एक हुन्छौँ, एक ढिक्का हुन्छौँ। एउटा केही राम्रो काम गर्नको लागि हामी फेरि प्रेरणा सहितको हुन्छौँ, हामी अरूलाई पनि प्रेरणा दिन सक्ने बनाउँदछौँ।
र हामी एउटा चिज के विचार, हाम्रो लहर गएर हाम्रो एउटा टार्गेटलाई एउटा भेट्यो, अनि त्यसले पनि त्यस्तै सकारात्मक अर्को लहर उत्पादन गर्यो भने त कति धेरै व्यक्ति यो आशीर्वाद आशीर्वचनले कति धेरै व्यक्तिलाई हामी प्रभाव पार्न सक्दछौँ। भनेपछि यो ऊर्जा लहरको यो भौतिक सिद्धान्त हो, तर यो भौतिक सिद्धान्त नै प्रकृतिको सिद्धान्त, कुनै अध्यात्मले नयाँ चिज गरेको छैन। अध्यात्मले त यसको उपयोग कसरी हामी आफू राम्रो हौँ र अरूलाई पनि राम्रो गराउँ भनेर सोचिरहेको छ। त्यति नै त फरक हो। सिद्धान्त त त्यही नै हो जुन हामी बुझ्दै आएका छौँ, तर त्यो सिद्धान्त बुझेर हामी के गरिरहेका छौँ? हामी त्यो जस्तै ए बुझेँ भनेर जसरी हामी स्कुलको टेस्ट पास गर्छौँ, एउटा कोर्समा बस्छौँ, इक्जाम दिन्छौँ, पास भयौँ, किनभने सर्टिफिकेट पनि पाउनु छैन, सबैजना पास भएर निस्किन्छौँ अनि हामी बिर्सिन्छौँ। अघिल्लो टेस्टमा के क्वेसन सोधेको थियो, के एन्सर लेखेको थियो, त्यो पनि याद हुँदैन, त्यसबाट के सिकेका थियौँ त्यो पनि याद हुँदैन, अर्को चिजमा हामी रमाइराखेका हुन्छौँ। अघि बढ्दैछ, पाइला मेट्दैछ भनेको जस्तो अगाडि बढेको जस्तो लाग्छ हामीलाई, तर राम्रो चिज हामीले सङ्ग्रहित गरेर त्यसको उपयोग गरेनौँ भने त्यो कुनै पनि चिजको हाम्रो जीवनमा हामीले उपयोग गराउन सक्दैनौँ। अब विषयको अन्त्यमा स्वामीजीको यही आह्वान छ भनौँ, सबैलाई उहाँले सामूहिक रूपमा उहाँले आह्वान गर्नुभएको छ, अपिल गर्नुभएको छ, हामी बानी बनाऊ, आशीर्वाद दिने बानी बनाऊ, हामीले राम्रो विचार ल्याउने बानी बनाऊ। अघि हामीले गऱ्यौँ विचारको अवलोकन, त्यहाँ गएर के राम्रा छन् नराम्रा छन् हेरौँ, नराम्रा चिज हटाउँ, राम्रा मात्रै राखौँ। बारम्बार यो सबै किसिमका आत्मनिरीक्षणका अभ्यासहरू गऱ्यौँ। यो हाम्रो नियमित अभ्यासमा पर्नुपर्छ, यो हाम्रो कर्तव्य हो, हाम्रो कर्तव्य हो। कसको लागि? यो बृहत्तर मानव हितको लागि कर्तव्य हो कि म आफूभित्र आत्मनिरीक्षण गरौँ, म भित्रको चिज के लाउनु, यो समाजको लागि उपयोगी छ, विश्वको लागि उपयोगी छ। अब आउने पिँढीमा समाज कस्तो बन्छ भनेर त्यसको पनि दायित्व हामीमै छ, किनभने मैले आफूलाई सुधारेँ भने अब आउने पुस्ता सुध्रिन्छ। कि कसरी सुध्रिन्छ, म त एक्लैले एक्लैलाई मात्रै प्रभाव पर्छ नि भन्ने धेरैको दिमागमा होइन। हामी सबैसँग, पुरै समाज विश्वसँग हामी तादात्म्यमा छौँ। हामी जे विचार लिइराखेका छौँ त्यसले पुरा विश्वलाई प्रभाव पारिराखेका छौँ। हामी अहिले खुसी छौँ भने केही धेरै मान्छेलाई हामीले अहिले खुसी बनाइराखेका छौँ, त्यो हामीलाई थाहै छैन तर बनाइराखेका छौँ। भनेपछि यो जुन हामी विचारको अवलोकन गर्छौँ, आत्मनिरीक्षणको अवलोकन गर्छौँ, आत्मनिरीक्षणको अभ्यास गर्छौँ, त्यसले हामी आफूलाई मात्रै होइन पुरै समाजलाई यति बेला र आगामी पुस्ता आगामी पिँढीहरूलाई पनि हामीले केही चिज योगदान गरेर जाँदैछौँ। हामी यो विश्वको कुरा गर्छौँ, तर यो विश्व ब्रह्माण्ड जहाँसम्म होला, अर्को कुनै ग्यालेक्सी होला, त्यहाँसम्म पनि यही ऊर्जाले, किनभने आकाश कणले जोडियो। हामी आकाश भनेर खाली देख्छौँ, त्यहाँ के छ? त्यो आकाश कण छ। त्यहाँ के छ? युनिभर्सल म्याग्नेटिजम छ। त्यसको गुण कस्तो छ? लहरको गुण कस्तो छ? हाम्रै लहरको गुण जस्तो छ। त्यसैले त्यो सबै जोडिएको छ। र हामीले यहाँ कसैलाई आशीर्वाद दिँदै गर्दा पुरै ब्रह्माण्ड पुरै आशीर्वादित भइरहेको हुन्छ। हामीले युगको अवतारको कुरा गर्छौँ, यो ठुला ठुला व्यक्तिहरूको आगमनको कुरा गर्छौँ, यो कसरी भइरहेको छ? यसरी सबै मान्छे चाहिँ यसरी पोजिटिभली सोच्न थाले भनेदेखि यसरी हुन्छ। यो भारतवर्षमा मात्रै किन भगवानहरू आउँछन्, अन्त किन आउँदैनन् भनेर एकजनाले प्रश्न गरेको कसैलाई थियो, उहाँले यही उत्तर दिनु, यो भगवान त सबै ठाउँमा छन्, यो भगवानकै तत्त्व जुन परमकै तत्त्व सबैतिर विद्यमान छ। हामी भित्र पनि त्यो खराबै मान्छे भए पनि त्यो भित्र पनि त्यही परमात्मा तत्त्व छ, हामी भित्र पनि त्यही छ। तर जहाँ बढी साधकहरू छन्, जहाँ बढी आनन्दमा बस्ने, रमाउने, पोजिटिभ सोच्ने, राम्रो सोच्ने मान्छेहरू छन्, त्यहीँ त त्यो दिव्यता प्रकट हुन सक्छ। भने जहाँ बढी मान्छे योग साधना गरेर बढी राम्रो चिज सोचिरहेका छन्, त्यहीँ नै त्यो दिव्यताको सबैभन्दा बढी झल्को प्राप्त गर्न सकिन्छ। र जो व्यक्ति त्यो दिव्यता सहित अर्को प्रकट हुन्छ, हामी त्यसैमा दिव्यतालाई अझै प्रगाढ बनाउनको लागि त्यसकै गुणगान गाएर हामी आफ्नै त्यो छापलाई, राम्रो छापलाई अझै गाढा बनाइराखेका हुन्छौँ, अझै हामी पोजिटिभ हुने त्यसमा भावनात्मक सम्बन्धले अझै जोडिराखेका हुन्छौँ। त्यही भएर बानी बसाउँ, गहिरो छाप बनाऊ, के को भन्दा आशीर्वादको, आशीर्वाद दिने अभ्यास हामीले गरौँ। किनभने हामी सबैसँग यही ऊर्जा लहरको सिद्धान्तले ऊर्जा लहरकै माध्यमबाट जोडिएका छौँ। हामी जे गर्छौँ त्यसले आफू मात्रै होइन सबैमा प्रभाव पर्दछ, राम्रो प्रभाव पारौँ। यही मैले आजको विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन आजको यो प्रस्तुतिको लागि। र सधैँ चाहिँ आजको यो विषय पनि धेरै महत्त्वपूर्ण थियो, खास गरेर हामी साधकहरूको लागि, किनभने हामी पहिले डाक्टर रोजनले भनिसक्नु भएकै छ कि साधना पथमा लागेकाहरूको क्षमता, लहर उत्पन्न गर्ने क्षमता धेरै बढी हुन्छ र यो धेरै प्रभावकारी हुन्छ। त्यसैले साधकहरूको कर्तव्य हुन जान्छ कि आफूबाट जाने लहरहरू सकारात्मक हो र यो डिभाइन, यो प्रकृति पनि बडा गजबको चिज छ। यसले दिन मात्रै जानेको छ, हेर्नुहोस्, दिन मात्रै जानेको छ। तपाईँ जे चाहनुहुन्छ उसले त्यो दिन प्रयत्न चाहिँ गरिरहेको हुन्छ। अब यदि हामी चाहन्छौँ कि हामी तर्फबाट निस्कने लहरले सबैले भलो गरोस्, आफूलाई र अरू सबैलाई भलो गरोस्, प्रकृतिले त्यही दिन्छ। यदि हामी चाहन्छौँ कि हामीबाट निस्कने लहरले मलाई पनि बिगारोस्, मेरो सबैले बिगारोस्, बाँकी सबैले बिगारोस्, अब प्रकृतिले त्यही दिन्छ। भनेपछि यो प्रकृतिले हामी मानवलाई कति शक्ति हामीमा निहित गरेको छ कि हामी आफ्नो इच्छाले जे चाहन्छौँ त्यो पाउन चाहिँ सक्छौँ भनेर प्रकृतिले त्यसलाई पुरा गर्ने प्रयत्नमा लाग्दो रहेछ। र त्यो डिसिजन गर्ने अधिकार पनि हाम्रै हो। प्रकृतिले भन्न आउँदैन कि तपाईँ राम्रो सोच्नुहोस् कि नराम्रो सोच्नुहोस्, कहिले भन्न आउँदैन। त्यसैले त्यो डिसिजनको अथोरिटी, त्यो उसको पावर हामीलाई दिइसकेपछि हाम्रो कर्तव्य पनि केही बन्न आउँछ। खै पावर लिएर मात्रै बसेर त त्यति उपयुक्त नहोला, पावरको सँगसँगै कर्तव्य पनि आउँछ। र त्यो कर्तव्य के हो भने हामी सकेसम्म हामी सबैको भलोको कुरा सोचौँ, आफ्नो विचार पोजिटिभ राखौँ, सकारात्मक राखौँ। होइन भने कर्तव्य पालन गरेनौँ र बिगार्न कोसिस गऱ्यौँ भने त्यो बाई रुल त्यसको फल आफूले पनि भोग्नुपर्छ। हामीलाई थाहै छ, हामी यो नठानौँ कि हामी कसैको बारेमा नकारात्मक प्रभाव होस् भनेर हामी लहर प्रेषित गऱ्यौँ भने उसको मात्रै कुभलो हुन्छ, हामी त चोखो, त्यो त पाइँदैन। किनभने जहाँ जहाँ यो लहरले जहाँ जहाँ जसलाई जसलाई जति बिगार्छ त्यसको चाहिँ जिम्मेवारी हामी हुन्छ र त्यसको फल भोग्नुपर्छ। त्यो सम्झेर भए पनि साथीहरू हामीहरू कोसिस गरौँ आफ्नो इन्ट्रोस्पेक्सनको माध्यमबाट सचेत भएर कि हामी जे सोच्छौँ, जे बोल्छौँ, जे गर्छौँ त्यो सकारात्मक होस् र यसले हामीलाई र सबैलाई भलो नै गरोस्। साथीहरू धेरै राम्रो, आजको विषय पनि राम्रो थियो, यो प्रस्तुति पनि राम्रो थियो। यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दियौँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed. अब साथीहरू हामीहरू अन्तिम चरणमा आइसकेको छौँ। अब अनुभव सेयरिङ र प्रश्नहरूको पालो छ। कुनै साथीले केही भन्न चाहनुहुन्छ भने फ्लोर ओपन छ, प्लिज।
हजुर नमस्कार दुवैजना डाक्टर साहबहरूलाई, गुरुहरूलाई। ठिक छ, एकदम राम्रो छ। एकदमै डाक्टर साहबले धेरै राम्रोसँग प्रस्तुत गर्नुभयो। बडो इन्ट्रेस्टिङ विषय पनि, इम्पोर्टेन्ट पनि छ यो। ठिक छ, एकदमै धन्यवाद गुरुहरूलाई।
साथीहरू, अब अरू केही छैन भने हामीहरू यो आजको सत्सङ्गलाई यही समाप्त गरौँ, यसको लागि अनुमति चाहन्छु। यहाँको आजको दिन शुभ होस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by.